लेबर गरेर हाम्रो रु 35,000 खर्च भएको छ। काउन्टर हल निर्माण खर्चमा पाइप, छाता, छाना, सिमेन्ट, बोर्ड, झ्याल, ढोका, सिसा, मिस्त्री, लेबर, ढुवानी, तामा, पत्रकार आदि गरेर हाम्रो 1,39,485 रुपियाँ खर्च भएको छ। काउन्टर वायरिङ खर्चमा रु 7,435, काउन्टर रङ रोगन खर्चमा 15,535, पङ्खा दराज, काउन्टर लेबर र कुर्सी खरिदमा 33,500। त्यस्तै गरी उद्घाटन खर्चमा, आजको हाम्रो यस कार्यक्रमको उद्घाटन खर्चमा 5,000 गरेर जम्मा हामीलाई प्राप्त आम्दानी भएको रकम चाहिँ 2,39,955 थियो भने हाम्रो खर्चमा पनि 2,39,955 भएको छ। र यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो निर्माण संयोजक सम्झना घिमिरेज्यूलाई, जसले विगत 15-16 दिनदेखि बिहानदेखि बेलुकासम्म यहाँ खटेर यो निर्माणमा चाहिँ उहाँले एकदमै लागि पर्नु भएको थियो। Thank you so much. र अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा पुगिसकेका छौँ र अबको पालो रहेको छ मायाको चिनो वितरण गर्ने र मायाको चिनो वितरण गरिदिन हुनका लागि हाम्रा मेयर साहबलाई म अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिन हुनका लागि हाम्रा कार्यक्रम संयोजक सम्झना घिमिरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरिकन हाम्रो यो टिकट काउन्टरको सम्पूर्ण यसको चाहिँ आर्थिक सहयोग चाहिँ हामीलाई we Dharane in कोरियाबाट प्राप्त भएको थियो। यसमा चाहिँ होप धरानको 1 रुपियाँ पैसा पनि लागेको छैन। हामीले चाहिँ श्रम मात्रै गरेको हो। हाम्रो टिमले बिहान बेलुका नै आएर हामीले चाहिँ बिहानदेखि बेलुकासम्म यसलाई चाँडोभन्दा चाँडो निर्माण गरेर चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्ने हाम्रो लक्ष्य थियो र हामीले यो टिकट घर 14 दिनमा निर्माण गरिसकेका छौँ। र यसै गरिकन हामीले we Dharane in Korea जो हाम्रो आर्थिक दाता हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सम्मान पत्र प्रदान गर्न गइरहेको छौँ र यो हामी वाचन गरेर उहाँहरूलाई प्रदान गर्न आँटेका छौँ। Give, act and pray, Hope Dharan, bringing a smile in every face. Buddha Marg Dharan 7, Sunsari Pradesh number 1, Nepal. स्थापना 2078 साल। We Dharane in Korea, South Korea. हाम्रो यस संस्था होप धरानले विगत केही वर्ष अगाडिदेखि धरानमा भएको विभिन्न विकासको योजनाहरूमा विदेशमा रहनुहुने विभिन्न सामाजिक संस्थाहरूसँग सहकार्य गर्दै आएको क्रममा तपाईँको संस्था we Dharane in कोरियाको सम्पूर्ण आर्थिक सहयोगमा हाम्रो संस्था होप धरानसँग निर्माणको सहकार्य गरेर धरान 13 स्थित श्रम संस्कृति पार्क अन्तर्गत रहेको एसडिएस रक गार्डनमा टिकट निर्माण गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुभएको तपाईहरूको अतुलनीय साथ, सहयोग र योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्दै हामी सम्पूर्ण होप धरान परिवारको तर्फबाट यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष निश्चल पलिखे, प्रमुख अतिथि हर्कराज राई, नगर प्रमुख धरान उपमहानगरपालिका, सहकोषाध्यक्ष सुजता दर्नाल, कार्यक्रम संयोजक सम्झना घिमिरे एवं सम्पूर्ण होप धरान परिवार, मिति 2081 मङ्सिर 27 गते बिहिबार। र यो सम्मान पत्र प्रदान गरिदिन हुनका लागि म मेयर साहबलाई विनम्र अनुरोध गर्दछु र यो ग्रहण गरिदिन हुन we Dharane in कोरियाका विकास पोखरेलज्यूलाई यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you, thank you so much mayor साहब। र यस्तै गरिकन हाम्रा प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिन हुन म कार्यक्रम संयोजक सम्झना घिमिरेज्यूलाई विनम्र अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। र अब पालो रहेको छ मन्तव्यको र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म आजका प्रमुख अतिथि आदरणीय मेयर साहबलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो निश्चल पलिखे सर, होप धरान का अध्यक्षज्यू, होप धरान संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारी, सदस्य, समर्थक, सल्लाहकार सबैजना, र यो चाहिँ नि टिकट काउन्टर लाई चाहिँ फाइनेन्सियल सपोर्ट गर्नुहुने we Dharane in Korea का प्रतिनिधिज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष, हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू, लगायत मञ्चमा आसीन आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण श्रम गर्दै फोहोर मैला टिप्ने कार्यक्रम थियो। फोहोर मैला कार्यक्रम टिप्ने कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू र हाम्रो उता भाइहरूलाई पनि मैले यता एकचोटि फेरि बोलाउन चाहेँ हो, यता आउनु त। तपाईँहरूलाई पनि मैले परिचय गराउनु पर्नेछ र सबैजना यहाँ कर्मचारी, नगर प्रहरी सबैलाई चिसो चिसो मौसममा न्यानो खालको नमस्कार छ मेरो। हुँदै गरोस् एकछिन। र पत्रकार साथीहरू, एज अलवेज खुसी लागेको छ यहाँ हामीले फेरि एउटा नयाँ के अरे सम्पत्ति प्राप्त गऱ्यौँ र यो सम्पत्ति निर्माण गर्नका लागि we Dharane in कोरियामा आबद्ध त्यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो जति त्यहाँनिर चाहिँ नि आबद्ध हुनुहुन्छ, तपाईँहरूले दुःख गरेको पैसा होइन, विदेशमा पैसा कमाउनु सजिलो छैन। मैले पनि केही वर्ष चाहिँ नि अनुभव गरेको हो, त्यहाँ अरूको अन्डरमा होइन। अब यहाँ पो समयको मतलब छैन, दिनभरि सुत्छु भन्दा पनि भयो, घुम्छु भन्दा पनि भयो, त्यहाँ चाहिँ नि अलार्म लगाएर सुत्नुपर्छ, बिहानै उठ्नुपर्छ, कोही रातभरि ड्युटी गर्नुपर्छ, 24 आवर्स अपरेट हुन्छ ती देशहरू। त्यस्तोमा चाहिँ नि काम गरी गरी होइन तपाईँहरूले चाहिँ नि दुःख गरेर कमाएको पैसा यहाँ पठाइदिनु भयो र के कति पैसा पठाउनु भयो र के कस्तो खर्च लाग्यो भन्ने कुरा अघि हाम्रो कार्यक्रम संयोजकज्यूले भनिसक्नु भएको छ र यहाँहरूले पठाएको पैसा चाहिँ यहाँ सदुपयोग भएको छ र यसको सम्पूर्ण तपाईँको चाहिँ नि यो श्रम गर्ने सबै कोअर्डिनेट गर्नुहुने हाम्रा निश्चल सर लगायत उहाँको टिम हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो सबै हामी यहाँ देखिरहेका छौँ, यी सबै कुरा होइन हाम्रा चाहिँ नि धरानलाई मन पराउने, धरान को चाहिँ नि विकास चाहने, धरानको समृद्धि होइन बढोत्तरी प्रगति उन्नति प्रगति होस् भन्न चाहने मान्छेहरूले चाहिँ नि पठाइदिनु भएको सम्पत्तिहरू नै यहाँनिर चाहिँ नि यसरी होइन हाम्रो चाहिँ नि देखिरहेका छौँ फिजिकल्ली होइन, भिजिबल टेन्जिबल। र यस्ता सम्पूर्ण जे जति हामीले चाहिँ यहाँनिर प्राप्त गरिरहेका छौँ, यी सम्पूर्ण सम्पत्तिहरू हामीले चाहिँ नि सहयोगदाता र श्रमदाताहरूले जोडिदिएको छ। सो भएको कारणले अत्यन्त म चाहिँ खुसी छु यो अर्थमा। आज हाम्रो सचेत धरानेका बहिनीहरूलाई मैले त्यहाँ देखिरहेको छु, यहाँहरूले थुप्रो यहाँनिर माटो बोक्नु भएको छ होइन। घरमा कहिले त्यस्तो काम नगरेको मान्छेहरूले पनि यहाँनिर श्रम गर्नुभएको छ। कतिले कतिले त अब गर्ने बानी नै छ, कतिको बानी नहुनेले पनि श्रम गर्ने बानी भयो। म सबैलाई भन्न चाहन्छु श्रम गरौँ होइन, श्रम गऱ्यो भने मात्रै देश बन्ने हो क्या। अब अलिकति मैले समय लिन चाहेँ, मैले 2 मिनट जति ठ्याक्कै बुझ्नुपर्छ। अब हाम्रो देशमा उत्पादन छैन, पैसा छैन, जागिर छैन। जागिर त छ, अब 50,000को छ होइन, खर्च भरे तपाईँको 1 लाखको आउँछ भन्ने खालको छ। त्यो चाहिँ किन भएको भन्दाखेरि हाम्रो उत्पादन छैन नि त होइन। ल जागिर छैन नै धेरैको त होइन, 100मा 90जनाको जागिरै छैन, 10जनाको छ, त्यो 10जनाको पनि 50,000 इन्कम छ के अरे सपोज लिउँ। तर अब यसो विचार गर्नु न होइन, 50,000 पनि छैन कतिको त, 1 रुपियाँ 50 रुपियाँ पनि छैन धेरै जसोको त। अब हुनेको पनि फेरि के छ भने टिक्न गाह्रो छ। चामल किन्नु पर्यो, दाल किन्नु पर्यो, लुगा किन्नु पर्यो, केटाकेटीको फी तिर्नु पर्यो, बिराम भइन्छ, स्वास्थ्यको उपचारको कुराहरू भए होइन। अब मोबाइल चलाउनै पर्यो, अहिले मोबाइलमा रिचार्ज हाल्नु पर्यो, बिजुलीको बिल आयो, पानीको बिल आयो, यावत खर्चहरू छ। अलिअलि चिमट्दा चिमट्दै सकिहाल्छ पैसा होइन। अनि गुजारा पनि हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि गुजारामुखी अर्थतन्त्र पनि नभएको कारणले श्रम गर्नुपर्छ भनेको क्या मैले। अब मान्छेले बुझ्दै बुझ्दैन होइन।
हुन त यो नभन्दा पनि हुन्थ्यो त, खोइ अरू पालिकाको मेयरले त भन्दैन, यत्रो साह्रो दुःख त दिँदैन, आफूले पनि गर्दैन होइन। मैले श्रम नगरेको दिनै छैन, श्रम नगराएको दिन पनि छैन। यो चाहिँ सबै कुरा के हो त भन्दाखेरि हाम्रो अर्थतन्त्र दह्रो होस् भनेर हो क्या। अब हामीले त दुःख पायौँ, हाम्रै होइन 2-4 वर्षमा त चेन्ज नआउला, तर हाम्रो सन्तानले चाहिँ सुख पाओस् भन्ने हो उद्देश्य हाम्रो क्या। छोराले सुख पाओस्, नातिले सुख पाओस् न यो देशमा काम गर्ने कल्चरै छैन होइन। त्यसले गर्दाखेरि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति हो यो। र त्यसमा चाहिँ नि हामी सबैजनाले होइन आग्रह पूर्वाग्रह नराखिकन, यस्तो उस्तो नभनिकन हामी लाग्नुपर्छ होइन। मैले भनेको यो कुरा जति छिटो नेपालीले बुझ्यो उति फाइदा छ क्या है, बुझेन भने फाइदा छैन। अब उहाँहरू we Dharane in Korea, त्यहाँ के गर्नुहुन्छ उहाँहरू चाहिँ गफ गरेर पैसा कमिन्छ र त्यहाँ होइन? धुस्रे र फुस्रे, असिन र पसिन, सेक्युरिटी गार्ड बसेको पनि यस्तो गरेर उभिएको उभिएकै, ढाड पसाङ्रेर चाहिँ दाउरा जस्तो भइसक्यो उभिएको उभिएकै, सजिलो छ होइन? झिँगा नाकमा बसिसक्यो, अब यसो गरौँ नपाउने गरी उफ गर्दै बस्नुपर्ने अरे भन्ने पनि सुन्छु। त्यो सबै श्रम हो नि। खोइ त हामीले चाहिँ श्रम गरेको आराम छ होइन, आहा गरिन्छ, घुमिन्छ होइन, बाउलाई दङ्गायो, आमालाई दङ्गायो होइन, खायो है, घुम्यो, अह भन्यो मजाले होइन। यसले गर्दा बिग्रियो नि देश। कठोर परिश्रम गर्नुपर्छ। म त रातै नपरे पनि हुन्थ्यो भन्छु, परिजान्छ। ढुङ्गा उचालेको उचालेको, निर्माण गरेको गरेको यस्ता नाथे भन्छु है, फेरि के गर्ने अब? बुझ्दैन। बुझ्छ त? बुझ्छ त मान्छेले? बुझ्दैन होइन। अब यो होइन, यो के अरे यो बन्यो, यसमा श्रम गर्नुभयो नि त उहाँहरूले, गर्नु भएन, गर्नुभयो होइन। त्यो फलाम काट्नु पर्यो होला, त्यो फलाम बनाउने पनि श्रम नै हो क्या। के छ भने नि, प्रकृतिमा चाहिँ सम्पदा हुन्छ, त्यो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि चाहिँ बिचमा एउटा औजार चाहिन्छ, त्यो नै श्रम हो क्या है। त्यो श्रम गर्नु पर्यो नि त होइन। यो टाइल देखिन्छ, टाइलको पैसा पर्छ, कस्तो महँगो टाइल भनेर गफ गरिन्छ हामी होइन, कस्तो महँगो भनिन्छ। बनाउनुतिर लाग्नु पर्यो नि त, खै बनाएको, खै त बनाएको होइन, बनाउनुतिर लाग्यौँ त हामी, लागेन होइन। उद्योग धन्दा खोलौँ न भन्दा मुद्दा लगाइदिन्छ। उसलाई चाहिँ मैले सरकार भन्नुपर्ने, म चाहिँ को हो त? को म चाहिँ? म पनि सरकारै होला त कि के पो हो? छक्क पर्छ, छक्क पर्छ। को हो सरकार भनेको क्या? जनता त एउटा चुनेकै हो। म पनि उद्योग खोल्छु न भनेको मुद्दा लगाइदिन्छ। ठोक्क भन्दाखेरि यहाँ बस्यो क्या, जनताले चुने होइन म, होइन हे टेरी अनि हे त्यत्रो भोट लिएर जितेको होइन म, उनीहरू पनि भोटै लिएर जितेको। ऊ चाहिँ सरकार, म चाहिँ को हो त? अचम्म लाग्छ क्या। काम गरौँ भन्ने मान्छेलाई के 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 उल्झन सुल्झन यस्तो पनि छ। यो थुप्रै विकृति छ, थुप्रै विकृति छ। त्यसले गर्दाखेरि हामीले काम गर्नुपर्छ है, त्यो विकृतिलाई पनि हटाउनुपर्छ। अब यतातिर पनि हामीले चाहिँ नि काम गर्दैछौँ, पारिपट्टि काम गर्ने केटाहरू, हाम्रो केटाहरू भनेछ, सरी हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ होला, त्यहाँदेखि अलिक तलतिर पनि श्रम गर्नुपर्छ होइन। यस्तो छ, श्रम गरौँ, सबै मिली बनाऊ यो देश भनेको त्यही हो। हामीले श्रम गर्नुपर्छ है, श्रम नगरेरै यो देश नबनेको। श्रमदान गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान पनि गर्नुपर्छ। फेरि आफ्नो लागि मात्रै श्रम गरिरहेर पनि हुँदैन, त्यो चिज हो। सबैलाई म त्यही भन्न चाहन्छु। अलिकति यो उद्घाटनको सन्दर्भभन्दा अलिकति मोडेर मैले केही बुझाउने कोसिस गर्नु खोजेँ है। अब फोहोर मैला टिप्दै टिप्दै आयो, फोहोर फालेको छ, फालेको छ, फालेको छ, फालेको छ है। हार्दिक बधाई छ फोहोर फाल्नेहरूलाई, जसले गर्दा टिप्न त पाइयो होइन। कति भाग्यमानी म, निधारमा त लेखेरै लिएको रहेछु नि त होइन। बिहानै उठेर नाला सफा गर्ने है, लेखेरै ल्याउनु पर्ने रहेछ क्या अलिकति चाहिँ होइन। नफालौँ फोहोर, बाहिर नफालौँ। यहाँ हेर्नु न, यहाँ मैले यो बोकेर त पानी खाएको नि त अघि मैले बोकेर हिँडेको यहाँ होइन। यस्तो फोहोरहरू बोकेर हिँड्नुपर्छ। पानीको सिल पनि बोकेर हिँडेको छु यहाँ। यो पनि फाल्दा हुन्थ्यो नि त, नफाल। Your pocket is your dustbin, यसो राख्ने हो होइन। कोही कसैको कमारा छैन यो संसारमा। हामी आफै म्यानेज गरेर हिँड्ने हो भने फोहोर मैला व्यवस्थापन गर्नका लागि मैले कर्मचारी राख्नु पर्दैन।
हाम्रो 4 करोड प्लसमा खर्च छ फोहोर मैला व्यवस्थापन गर्नको लागि मात्रै, 4 करोड प्लस। के गर्ने, फोहोरै फोहोर छ है। अनि एउटा फोहोर मैलामा त व्यवस्थापन गर्न सक्दैनौँ भने हामीले विकास गर्न सक्छौँ त? हामीले चाइनालाई जित्न सक्छौँ त विकासमा? सक्छौँ? लाज लागेर आउँछ मान्छे भन्दा पनि, अनुहार मात्रै मान्छेको लिएर आइयो है, धिक्कार छ हामीलाई, छैन? चाइनालाई जित्न सक्छौँ त विकासमा? एउटा नाथे फोहोर खाएको चाहिँ पानीको बोतल त सफा चाहिँ हामीले गर्न सक्दैनौँ, जित्न सक्छौँ चाइनालाई? अनुहार मात्रै मान्छेको पाइयो, के गर्नु र है। जहिले हेऱ्यो फोहोर, जहिले हेऱ्यो फोहोर। फाइन लाउन थालेको छु, 2 हप्ता भयो, 1 करोड फाइन लगाउने मेरो योजना छ। 1 करोड चाहिँ उठाउनै पर्छ होइन। ड्याम कि ड्याम फाइन लगाइदिने, तिर्दिन भन्नु पाउँदैन होइन, फाइन लगाइदिने बेसरी, नरिसाउनु होला, सफा होस् भन्ने मेरो उद्देश्य। कति चाहिँ यो के अरे चेतना पनि छर्नु त, गीतै बनाए, एउटा फिल्म मात्रै बनाउनु बाँकी छ होइन, फिल्म चाहिँ फोहोर नफाल्नु भनेर फिल्म मात्रै बनाउनु बाँकी छ, गीतै निकालेँ थुप्रो होइन, सम्झाइरहेको छु। भन्नुको मतलब चेतनाको कमी छ। त्यो चेतना भन्ने कहाँ छ त? छ यता कतै चेतना छ? छ भने भेटौँ न, कहाँ छ हेरौँ है। कहाँ पाउँछ चेतना? किनेर अलिकति ल्याउँ त, कहाँ छ त त्यो चेतना चाहिँ? छ हो, आफै भित्र हुनुपर्ने हो, छैन के गर्नु है, त्यस्तो छ। त्यसले गर्दाखेरि कुराहरू अलिकति भन्नु पनि पर्यो। धन्यवाद दिन चाहन्छु सर पनि यता आइदिनुहोस् प्लिज, तपाईँ पनि। र यहाँ मैले अन्त्यमा आइपुगिसकेँ। हाम्रो चाहिँ नि यी दुई भाइ, उहाँ चाहिँ इलामबाट, उहाँ झापाबाट, लजमा बसी बसी मलाई सघाउन आएको, हेर्नु न है। मैले एउटा गीत बनाएको थिएँ, ए युवा तिमी कहाँ छौ बतासले सोधिरहेछ, लयमा चाहिँ गाउँदिनँ, आशा नगर्नु होइन, देशमाथि उठाउन होइन आकाशले खोजिरहेछ। त्यस्ता युवालाई मैले खोजिरहँदाखेरि उहाँहरू जस्ता युवाहरू भेटिनुभयो, जो लजमा बसी बसी यो उमेरको भाइले होइन धरानको श्रमदानमा सघाउनुको लागि, अभियानमा सघाउनुको लागि लजमा बसी बसी चाहिँ नि यहाँनिर होइन उहाँले मेहनत गरिराख्नु भएको छ है। गीत मैले थुप्रो बनाएको छु, त्यसमध्ये एउटा गीत हो क्या त्यो चाहिँ, ए युवा तिमी कहाँ छौ आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। युवा खोज्दा खोज्दा हैरान, खोज्दा खोज्दा हैरान है भइराखेको बेलामा भेटिनु भयो दुईजना। धन्यवाद छ, हात मिलाउँ है। फोहोर लाग्दैन मलाई, म माटो हो, माटो, माटोलाई फोहोर लाग्दैन, माटोलाई गरौँ पनि हुँदैन है, हुन्छ त, पहाड उचालिरहेको हुन्छ भने यस्तो है। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भाइहरूलाई जोरदार ताली बजाएर के अरे सम्मान गरौँ। र तपाईँहरू यहीँ बस्नु न, यहीँ बस्नु, तपाईँहरूले पनि पर अभियान चलाउनु होइन, मलाई पनि बोलाउनु, म नै आउँछु एक गाडी मान्छे लिएर। र उहाँ सरलाई पनि मैले देखिरहेको छु, तपाईँको नाम धीरेन्द्र शाह सिराबाट होइन, उहाँले पनि जहिले हामीलाई होइन यो बिहिबारको सफाबारको अभियानमा र अरू अन्य श्रमदानहरूमा पनि सघाइराख्नु भएको छ। सरलाई पनि धेरै धेरै ताली बजाएर धन्यवाद ज्ञापन गरौँ है। सिराबाट आएर सघाइराख्नु भएको छ, अचम्म लाग्छ। धरानमा अरू युवाहरू छन्, कति पो छौँ, यति नै हो कि क्या हो। पानी ल्याइराखेको छु म त्यहाँ, ए चाहिँ नि लड्दै र पढ्दै रातो माटो चिप्लो बाटो भन्दै ल्याइरहेको छौँ पानी, सघाउँदैन। मैले पानी खुवाउनु पर्ने अनि बदलामा मैले गाली खानुपर्ने। भाग्य त लिएरै आएको छु नि मैले, छैन? भाग्य त लिएरै आउनुपर्छ कि त निधारमा। मैले चाहिँ त्यत्रो दुःख गरेर पानी ल्याउनु पर्ने अनि बदलामा गाली खानुपर्ने। कति रमाइलो, कति रमाइलो भनौँ न, बिस्तारै भन्नुपर्छ क्या, कति चाहिँ रमाइलो है। भाग्य चाहिँ लिएरै आएको हो अर्को साम्पाङले होइन। त्यसरी त्यो गाली गर्नेहरू पनि आउनु है। यसपालि श्रमबार एउटा सुँगुरै आउँदैछ होइन, सुँगुर नखानेलाई पनि कुखुरा छ है, फिलै फिलाले हान्नु, हान्नुभन्दा दिनु, टाउकोमा नलागोस्, सुइँ हान्नु क्या, च्याप्प पक्रेर खाउनु न। मासु खाएको पनि गाली धेरै आउँछ, त्यसले गर्दा रमाइलो छ जे होस्। र यसरी हामीले चाहिँ नि काम गर्छौँ, काम गर्नुपर्छ।
म सबैलाई भन्न चाहन्छु, मेरो यो भन्नुको मतलब चाहिँ हामी कहिले जाग्ने, होइन? चाइना कहाँ पुगिसक्यो छिमेकी, होइन? इन्डिया पनि कहाँदेखि कहाँ पुगिसक्यो, के के गरिसके छिमेकीले, छिमेकीलाई हेर्नुपर्छ क्या, होइन? अनि हामी पनि तातिने हो नि त। अनि हामी चाहिँ जहिले पनि माया लाग्दो स्थितिमा जहिले बस्नुपर्ने, यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, उहाँहरू जस्तो युवाहरू, होइन, यहाँ तीन भाइ मैले युवालाई देखिरहेको छु, यस्तै युवाहरू जो धरानको हुनुहुन्न ओरिजिनल्ली, उहाँहरू फाल्टै ठाउँबाट आएर यहाँ लजमा बसी बसी सघाइराख्नु भएको छ हामीलाई। भनेपछि धरानमा बस्नेहरूले चाहिँ के गरिरहेछ भन्छु कि, होइन? यो रक गार्डन बनाउनु पनि सघाएन, पारीतिरको गार्डन बनाउनुहरू पनि सघाएनन्, अहिलेको काममा पनि सघाइराखेको छैन, कहिले सघाउने? पछि म नरहेपछि सघाउनु पर्थेछ भने पछुतो हुन्छ है। काम गर्नका लागि एउटा लिडर चाहिन्छ क्या है। त्यो म भन्छु नि, फाटेको कपडालाई सिउनका लागि सियो र धागो चाहिन्छ। सियो हर्क साम्पाङ, हर्क साम्पाङ छैन भने त्यो धागोले मात्रै सिलाउनु सक्दैन, छेड्नै त सक्दैन, के सक्छ? यस्ता कुराहरू थुप्रै छन् जुन कुरालाई हामीले चाहिँ नि आजै बुझ्नु जरुरी छ भन्न चाहन्छु। र होप धरानका हाम्रो चाहिँ नि निश्चल सर लगायत उहाँको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। उहाँहरूले आज हामीले एउटा सम्पत्ति दिनुभएको छ, यसको संरक्षणमा हामी सबैजना कर्मचारी साथीहरू सबैजना हामी लाग्नुपर्छ, माया गर्नुपर्छ है। यस्तो बनाएछौँ ढुङ्गा हान्ने होइन, पुचेर राख्ने, बिचरा धराने उही धराने कोरियाले दिएको भनेर राख्नु परेन है। हामी त फटाक फटाक खालको पनि छौँ नि त, होइन? सिसाको घर बनाइदिनुपर्छ, ढुङ्गाले हानिहाल्छ। पर गोलो घर बनाएको दुईवटा पुलिसलाई 24 घन्टा राख्नु परिरहेछ। यतापट्टि स्वास्थ्य चौकीमा ढुङ्गा हानेर फुटाइदियो सिसा, होइन? त्यस्तै फुटाइदियो बर्बाद भएन। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, बदमास नबनाऊ हामी, होइन? केही गर्नु चाहिँ छैन, अरूले रोपेको उखेल्नु बाहेक हामीले केही गरेकै छैन है। ऊ त्यहाँनिर बोर्ड छ, त्यो बोर्ड पनि फाटेछ, कसैले जबरजस्ती तानेको हो कि होइन, त्यस्तो पनि छौँ नि त, होइन? हाम्रो नगरपालिकाको बोर्ड पनि के अरे च्यातिदिएको छ, राखिराखेको छ चिनो बनाएर, पछि सङ्ग्रहालयमा राख्नुपर्छ। यतातिर त्यस्तो नहोस्, कर्मचारीहरूले इमान्दार भएर काम गर्नु है, इमान्दार भएर काम गर्ने हो। काम गरेको गरेकै, काम गर्दाखेरि एकदम राम्रो हुन्छ, मनमा पनि शान्ति, काम गरेको गरेकै। यतातिर त्यो मर्न आँटेको बिरुवालाई पानी लाउनु भनेको छ, कता गयो त्यो बहिनी? यता स्याट्टा लाउनु पऱ्यो, भरे आउँछ है म हेर्न फेरि, बेलुका यसो छाम्दा चिसो हुनु पऱ्यो, होइन भने भोलिदेखि फेरि नआउनु। मेरो त त्यस्तो खालको पनि हुन्छ फेरि। कता गयो त्यो एकराजी? ल यहाँ यसो स्याट्टा पारेर ऊ त तलसम्म भरे बेलुका म हेर्न आउँछु, यसो छाम्दा छाम्दा चिसो हुनु पऱ्यो, नत्र भोलिदेखि नआउँदा हुन्छ। खालको पनि हुनै पर्ने रहेछ त, के गर्नु, कथाइले मलाई यस्तो बनायो नि, होइन? ल त्यो छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भने नमस्कार छ, जय होस्।